हेलो एभ्रिवान, फाइनली म चाहिँ आज एकदमै खुसी छु है। किन भन्दाखेरि एकछिनमा भन्नेछु तपाईँहरूलाई। तपाईँहरूले चाहिँ घर लाथालिङ्ग देखेको भएर के गरिरहेको होला सोच्नु भएको होला, सरसफाइ गर्दैछ होला सोच्नु भएको होला होइन। तर त्यो कुरा चाहिँ होइन। एक वर्ष भयो होइन हाम्रो बेड बनेको, तर ल्याउन नै पाएको थिएनौँ, एकदमै बिजी भएको भएर नानीको बाबाले। सो आज चाहिँ हामीले फाइनली हाम्रो रुममा बेड लगाउन गइरहेको छौँ। दिदी पनि आइपुग्नु भयो, लुगा धुँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि म चाहिँ आफ्नो काम गर्दैछु सरसफाइ, नानीको बाबा र म दुवैजना मिलेर। बेड चाहिँ लिएर आयौँ फाइनली। अब बेड मिलाउँदाखेरि कम गाह्रो कम झन्झट भयो, सामानहरू यताउता सार्दाखेरि ओ my God, कति हो कति तनाव। नानीलाई सरप्राइज दिने भनेर नानी आउनुभन्दा अगाडि नै बेड मिलाइसक्ने भन्ने हामीको सोच थियो, तर बेडमा कतिपय ठाउँमा काट्नुपर्ने छिल्नुपर्ने भएको भएर सोचेको समयमा चाहिँ बेड बन्न सकेन। सो नानीलाई लिन जाने टाइम पनि भयो, नानीलाई लिएर आउनु पनि भयो। नानीले चाहिँ के गर्न लागेको जस्तो भन्दै थियो। अनि आज चाहिँ बेड बन्दैछ साना भनेपछि नानी त एकदमै खुसी भयो कि ऊ पनि एकदमै एक्साइटेड भयो। छिटो गर्नु न, म हेर्ने अरे, बेडमा सुत्ने अरे। अहिलेसम्म चाहिँ हामी भुइँमा सुतेर आइरहेको थियौँ। सो आज चाहिँ अबदेखि हामी बेडमा सुत्नेवाला छौँ, त्यसको लागि एकदमै खुसी छु कि म पनि। एउटा कुरा तपाईँहरूलाई सेयर गर्न चाहेँ, यो बेड चाहिँ मेरो आफ्नै, मेरो हस्बेन्डले, मेरो श्रीमानले बनाउनु भएको है। लाइफमा फर्स्ट टाइम उहाँले चाहिँ यो बेड र मेरो उतापट्टि अर्को रुममा छ सानो बेड, त्यो दुवै बेड चाहिँ यहाँले बनाउनु भएको है। कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला। लाइफमा फर्स्ट टाइम दुईवटा बेड बनाउनु भयो, यस्तो राम्रो बेड है भनेरै साध्य छैन क्या, यति राम्रो छ कि म चाहिँ हेरेर मक्ख छु कि। अब मेरो बुढाको मैले के के कुराको बयान गर्नु है, उहाँको बानी बेहोरा एकदमै हेल्पफुल नेचरको हुनुहुन्छ है। कामबाट जति थाकेर आए पनि मैले सकिरहेको छैन भनेपछि मलाई काममा सघाइदिइहाल्ने, बिहान उठेर नानीलाई रेडी गरिदिनुहुन्छ, सकेसम्म बेड मिलाइदिनुहुन्छ। अब मैले भाँडा माझिरहेको छु भनेपछि डाइनिङ टेबल पुछिदिने, ग्यास पुछिदिने गर्नुहुन्छ कि। त्यस्तो कामहरूको लागि मैले भन्नै पर्दैन, उहाँ आफैले नै बुझेर गर्नुहुन्छ कि। अब म जस्तो सबै लक्की पनि हुँदैन नि, कतिपयको श्रीमानहरूलाई त खाना मुखमा टगारिदिने, लुगा मुखमा टगारिदिनु पर्ने हुन्छ, हरेक चिज अगाडि ल्याएर राखिदिनु पर्ने हुन्छ। तर मेरो चाहिँ त्यस्तो छैन, उहाँ चाहिँ आफैले नै आफ्नो सामान मिलाउनुहुन्छ। मैले सबैको सामान ट्याकटुक मिलाएर राखिदिन्छु र आफ्नो ठाउँबाट झिक्ने निकाल्ने त्यस्तो गर्नुहुन्छ। म नसकेको बेलामा, नभ्याएको बेलामा आफै झिकेर खाने गर्नुहुन्छ। खाना हालिदिनै पर्ने भन्ने त्यस्तो छैन, एकदमै राम्रो हुनुहुन्छ। सायद यस्तो बुझ्ने श्रीमान नभइदिएको भए म उहाँसँग हुँदै हुन्थेन होला। म सक्दै सक्दैन त्यस्तो मान्छेहरूसँग बस्न। काम गर्दा गर्दा यति थाकियो कि खाना बनाउन सक्ने हिम्मतै भएन, हात खुट्टा दुखेर रातिको 9 बजिसक्दा पनि कामै भ्याएन कि, अनि मिलाउनै सकेन। बाँकी काम त त्यत्तिकै छोडिदिउँ अनि फटाफट गयौँ हामी होटेलमा खाना खानको लागि। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। र सपोर्ट चाहिँ एकदमै दिइराख्नु होला है। तपाईँहरूको माया र साथ सपोर्टले गर्दा धेरै हिम्मत मिल्छ भिडियो बनाउनुमा। Thank you.